नमस्कार, म राजन प्रसाद पौडेल। यति बेला म आज मिति 2082 साल असोज 5 गते बुधबारका दिन स्याङ्जाको आलमदेवी र अहिले यो आलमदेवीको भालेबासमा छु, जहाँ एउटा डाँडाको नाक छ। यहाँबाट दुईतिरको यो भन्ज्याङ छ, दुईतिर देखिन्छ। यतातिर कालीगण्डकीको एरिया देखिन्छ। यो डाँडाबाट अहिले उता आलमदेवीपट्टिबाट आउँदाखेरि दाहिने साइडमा कालीगण्डकी रानी महल देखिन्छ भने देब्रे साइडमा आँधी खोला र कालीगण्डकीको दोभान आँधी मुहान देखिन्छ। अहिले त्यो भन्ज्याङमा म प्रवेश गरिसकेको छु। अगाडि मसँग आउने दाई ज्ञानेश्वर पौडेल देखिनु भएको छ, अगाडि गइसक्नु भएको छ। ल अहिले ठ्याक्क म दुईटा यो भन्ज्याङमा आएँ। यो डाँडामा यतापट्टिको पानी ढलो हेर्नुहुन्छ भने उताबाट काली आउँदैछ, पर मिर्मी गाउँ देखियो। त्यो मिर्मी गाउँबाट तल कालीगण्डकीको पुल देखियो र उता आँधी मुहान देखियो। उहाँ पर हो मिर्मी गाउँ। त्यो आँधी मुहानबाट कालीगण्डकी जलविद्युत योजना भएर त्यसपछि यता बगेको कालीगण्डकी देखिएको छ र त्यो ठुलो सुक्खा पहिरो गएको ठाउँ पनि देखिएको छ। र यतापट्टि फेरि यो भन्ज्याङबाट यतापट्टि त्यो रानी महल देखिएको छ, पाल्पाको रानी महल। त्यो पुलभन्दा त्यो पाल्पाको रानी महलको खोला छ, त्यो जो ठाडो खोला खोल्सो, त्योभन्दा यतापट्टि स्याङ्जा र उतापट्टि चाहिँ पाल्पा हो। यो त्यो कालीगण्डकी एकदम नागबेली तरेली परेर नागबेलीको रूपमा जुन आइरहेको छ, यो नागबेली रूपमा आएको यो कालीगण्डकी छ नि, यसलाई चाहिँ यो रिडीबाट यता आउँदै गरेको हो, त्यो परबाट देखिएछ। त्यो रिडीबाट आउँदै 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 गरेको छ। यहाँ लभको चित्र नै रहेछ फोटो खिच्ने। अनि यसरी त्यो रानी महल हुँदै यता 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 हुँदै यो चाहिँ स्याङ्जाको राम नदीधाम रामदीमा जान्छ। र यो कालीगण्डकी यो आलमदेवीको यो बिर्गाको, यो बिर्गा लसर्गाको फाँट हो। यो जुन गहिरो बसेको ठाउँ देखिएको छ त्यहाँ तल मैले देखाइरहेको छु। यो चाहिँ पाण्डे गाउँहरू बढी छ यहाँ। र कालीगण्डकी यस्तो पालिका हो जहाँ हामीले पौडेलहरू छन् कि छैनन् भनेर खोज्दाखेरि यो पालिकामा पौडेलहरू पनि नभएको पाइयो। पालिकाभरि नै पौडेलको बसोबास नभएको र पाण्डेहरू र मगरहरूको बस्ती बढी भएको पनि पाइयो। र त्यो जुन रानी महलभन्दा पारिपट्टि जुन पुल भएको छ त्यहाँ एउटा गाउँ बसेको गाउँ, कति राम्रो गाउँ देखियो होइन दाइ? हेर्नु त, त्यो गाउँको नाम चाहिँ के होला? हेर्नु त कस्तो घुमेर बनेको, कति राम्रो गाउँ रहेछ।
त्यहाँ माथि है।
त्यो रिडी उहाँ रिडीबाट आएको क्या दाइ यो कालीगण्डकी यसरी घुमेर। अब यो नदीले उता छेड्न पनि त सक्थ्यो होला नि, कसरी घुमेको छ हेर्नु त। त्यहाँबाट आएको नदी यता छेडेर यताबाट आउन पनि त सक्थ्यो होला नि होइन? जता जता कमलो भयो उता उतै खोल्दै गएको त होला नि होइन? अब यो चाहिँ यस्तो भयो। यताबाट फेरि उत्तरतिर लागेँ म। यो अब जुन बिर्गा लसर्गा भुस्टुङ गाउँहरू यतातिर भयो। यो स्याङ्जाको यो छुट्टै पहिचान, यो दक्षिणी बेल्ट हो। यहाँबाट उतापट्टि पूर्वतिर चाहिँ चापाकोट, तपाईँको यो क्याउरे भन्ज्याङ, तपाईँको उतातिर चित्रे भन्ज्याङ उता पूर्वतिर पर्छ। अब स्याङ्जातिरको गाउँ भयो। यता उत्तरतिर देखेको छु अहिले अन्नपूर्ण हिमालको हिम श्रृङ्खलामा अलिकति बादल लागेको छ, त्यतापट्टि देखिएको छ। एकदम मनोरम दृश्य, एकदम रमाइलो र एकदम हरियाली सुन्दरता भएको यति बेलाको समय, यो कार्तिकको समय, एकदम मौसम पनि पुरा उग्रेको, आकाश पनि निलो, कति रमाइलो छ, कति रमाइलो छ। रमाइलोको त बयानै नगरौँ यहाँ। मैले स्वर्गको बयान गर्नु र यो स्याङ्जाबाट यो कालीगण्डकीको किनार भन्दा माथि यो डाँडामा बसेर कालीगण्डकीको शालिग्रामको र यो सबैको चर्चा मैले गर्नु भनेको हजार जिवरा भएका शेषनागले पनि गर्न सक्दैनन्, बर्माले पनि बयान गर्न नसक्ने कुरो म एउटा भुइँ मान्छेले के बयान गर्न सकौँला, त्यो गरिरहेको छु। एकदमै रमाइलो ठाउँ यो हाम्रो स्याङ्जा भनेको राम्रो स्याङ्जा हो। स्याङ्जालीहरूलाई जाली भनिन्छ, तर हाम्रो जाली होइन। हामी स्याङ्जालीहरू एकदम मनोरम ठाउँमा काली गण्डकी र सेती गण्डकीको एउटा बीच भागमा अवस्थित यो नैमिषारण्य क्षेत्र हो। यहाँका मानिसहरू दयालु छन्, शिक्षित छन्, मायालु छन्, उहाँहरूको मनमा एउटा धर्म छ, शिक्षित छन्, उनीहरू राम्रो कुरा सिकाउँछन्। त्यो शिक्षित कुरालाई चाहिँ फटा भन्नु हुँदैन। एउटाले फटा गर्यो भने शाखा पिर्छ, एउटा आलु कुहियो भने शाखा कुहुन्छ भने जस्तो हामी स्याङ्जाको एउटा राम्रो ठाउँमा छौँ। हामी स्याङ्जालीहरू हुन पाउनु भनेको एउटा भाग्यशाली हो। तपाईँहरू अब भविष्यमा जन्म लिनुहुन्छ भने स्याङ्जामा आउनुहोस्, स्याङ्जामा जन्म लिनुहोस् भनेर भन्न चाहन्छु म त। स्याङ्जाको बजार चाहिँ अब पर छ यहाँबाट चाहिँ तपाईँको 65 र त्यो 14 65 10 75 76 78 किलोमिटर अगाडि पर्छ स्याङ्जा बजारको सदरमुकाम। यहाँबाट पहिला पहिला हिँडेर पनि उहाँ स्याङ्जा बजार जानुहुन्थ्यो, यहाँ सदरमुकाम जानुहुन्थ्यो। अहिले चाहिँ सडकको पनि व्यवस्था भइसकेको छ आलमदेवी मन्दिरसम्म। यो कालीगण्डकीको यो सबै ठाउँमा लगभग लगभग सडक पुगिसकेको छ र एकदम कालीगण्डकी बगेको दृश्य देख्दाखेरि एकदम हामीलाई रमाइलो लागेको छ। यहाँबाट छोडेर हिँडौँ जस्तो पनि लागेकै छैन। एकदम खुसीले हामी गदगद भइरहेका छौँ। उतातिर दाइले आफ्नै पारामा भिडियो बनाइरहनु भएको छ। अब म चाहिँ यहाँ यी बिचमा यस्तो यो इट्टा आकारमा एउटा यो ठाउँ बनाइएको छ बस्ने। यहाँ पिकनिक स्थल, पिकनिक स्पोट पनि रहेछ। यसलाई चाहिँ पिकनिक स्पोटको रूपमा यसरी यो जुन चाहिँ छ नि साथीहरू, अलि अव्यवस्थित तरिकाले यो बियरका बोतलहरू पिकनिक खाँदाखेरि यसरी यहाँ फ्याँकिएको रहेछ। यसलाई चाहिँ सुरक्षित गरेर अन्य यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अति रमाइलो छ, अति रमाइलो छ। पूर्व उत्तरतिर गयो एउटा रमाइलो, अब फेरि दक्षिणतिर गयो अर्को रमाइलो, पश्चिमतिर गयो अर्को रमाइलो। त्यही कालीगण्डकी उताबाट आउनुभएको छ बग्दै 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 कृष्णगण्डकी। यो पहिला कृष्णगण्डकी गाउँपालिका गाविस भन्ने पनि थियो यसलाई। आलमदेवी र कृष्णगण्डकी छुट्टै छुट्टै गाविस थियो, तर अहिले चाहिँ एउटै कालीगण्डकी गाउँपालिका भएको छ। अहिले हामी त्यो वडा नम्बर 3 मा छौँ। त्यही कालीगण्डकी यसरी बग्दै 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 आउनुभएको छ। यो हिउँदको दिनमा पनि यति ठुलो देखियो छ यति माथिबाट, बर्खामा कत्रो होला। आहा, क्या प्राकृतिक मनोरममा आइयो। यो खुसीको क्षण ऐतिहासिक बनिरहेको छ हाम्रो। अब यस्तै कमेन्टर गरिरहेको छु मैले। बोल्दाखेरि कतिपय कुराहरू तलमाथि पर्न पनि सक्छ, यहाँहरूले क्षमा याचना गर्न चाहन्छु। र मैले प्राकृतिकको वर्णन गर्न एकदम मन लाग्छ। म आफै पनि प्राकृतिक प्रेमी हुँ। म यसरी बसेर यहाँबाट धेरै संरचनाको बयान मनमा नै गर्न थालेँ भने म धेरै कल्पनामा पनि डुब्न सक्छु, कल्पनाको सागरमा पौडी खेल्न सक्छु र धेरै रमाइलो छ, खुसी लाग्यो। र मैले यति बेला 7 मिनट 17 सेकेन्डको भिडियो बनाएँ, 18 19 20 सेकेन्ड।